मोबाइलबाट भिडियो एडिट कसरी गर्ने? भिडियो एडिटिङका लागि ठुल्ठुला ग्याजेट्सहरू जस्तै ल्यापटप, म्याकबुक या अन्य कुनै कम्प्युटर आवश्यक पर्छ भन्ने हुँदैन। सामान्यतया हामीले चलाइरहेको मोबाइलबाट पनि एकदमै राम्रो भिडियो एडिट गरेर युट्युबमा अपलोड गर्न सकिन्छ। ब्लगिङ, गेमिङ, पोडकास्ट या अन्य कुनै पनि कन्टेन्ट क्रिएटरको लागि भिडियो एडिटिङ एकदमै महत्त्वपूर्ण हुन्छ। कुनै पनि युट्युब च्यानलमा राम्रो भ्युज आउनु भनेको भिडियो एडिटिङ पनि एउटा मुख्य कारण हो। मोबाइलबाट भिडियो एडिट गर्नका लागि हाम्रो मोबाइलमा रहेको प्ले स्टोर या एप स्टोरमा विभिन्न प्रकारका एप्लिकेसनहरू हामीले देख्दै आइरहेको छौँ, जस्तै CapCut, VN, KineMaster, Power Director। आजको भिडियोमा हामीले क्यापकटबाट कसरी प्रोफेसनल भिडियो एडिट गर्न सकिन्छ म तपाईँलाई स्टेप बाई स्टेप तरिकाहरू सिकाउने छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म रहनुहोला र हाम्रो च्यानलसँग कनेक्ट हुनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोको डिस्क्रिप्सनमा फेसबुक पेज राखिदिएको छौँ, फेसबुक पेजमा जोइन भएर आफ्नो युट्युबमा भएको भिडियोहरू सेयर गर्न सक्नुहुन्छ र नबुझेको कुरा सोध्न सक्नुहुन्छ। तपाईँ आफ्नो मोबाइलको प्ले स्टोर या एप स्टोरमा गएर सुरुमा यो क्यापकट भन्ने डाउनलोड गर्नुहोस्। क्यापकट डाउनलोड गरिसके पछाडि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि यहाँ जुन तपाईँको न्यू प्रोजेक्ट देखाएको छ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर तपाईँले एडिट गर्न खोज्नुभएको भिडियो क्लिप्सलाई ल्याउनुहोस्। यसरी भिडियो क्लिप्स आइसकेपछि यसलाई एड गर्नुहोस्। एड भइसके पछाडि अब तपाईँको फेरि अरू पनि भिडियो यसरी खिचिएको धेरैवटा क्लिप्स छ भने तपाईँले यो जुन प्लसको सेक्सन छ यसमा क्लिक गरेर अरू क्लिप्सहरू पनि ल्याउन सक्नुहुन्छ। यसरी भिडियो आइसके पछाडि अब यो भिडियोलाई हामीले काट्नुपर्ने हुन्छ र आवश्यक नपरेको भागलाई फ्याँक्नुपर्ने हुन्छ। जसरी यसरी भिडियो प्ले गर्दै गर्दा
भिडियो एडिट कसरी गर्ने? मोबाइलबाट
हो यहाँदेखि अब यसरी यसलाई क्रप गर्नको लागि यो हामीले यसलाई कहाँबाट क्रप गर्ने, यसरी सारिसके पछाडि यहाँ जहाँ गर्ने हो त्यसमा यसरी हामीले क्लिक गर्नुपर्छ। क्लिक गरिसके पछाडि यहाँनिर तल स्प्लिट भनेको छ, यसमा क्लिक गरे पछाडि यो अगाडिको भाग हाम्रो काटिन्छ। काटिसके पछाडि फेरि यो अगाडिको भागलाई क्लिक गर्ने। क्लिक गरिसके पछाडि यो भागलाई यहाँ तल जुन डिलिटको नक्सा छ यसमा क्लिक गरेर डिलिट गर्ने। डिलिट गरिसके पछाडि यहाँदेखि अब हाम्रो सुरु हुन्छ।
मोबाइलबाट भिडियो एडिट कसरी,
यसरी सुरु भइसके पछाडि यो सबै भिडियो हामीले क्रप गर्नुभन्दा अगाडि नै यो भिडियोलाई क्लिक गर्ने। भिडियोलाई क्लिक गरे पछाडि यहाँनिर हाम्रो तल एडजस्ट भनेर आउँछ, यसमा क्लिक गरेर जुन यो एडजस्ट छ यहाँनिर यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर पहिला तपाईँले यता सारेर जुन यो HSL छ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि अब तपाईँले यहाँबाट थोरै भिडियोको कलरहरू ब्राइट गर्नुहोस्। जस्तै रेडलाई मैले थोरै अगाडि सारेँ, त्यसपछि येल्लोलाई थोरै अगाडि सारेँ, त्यसपछि यसलाई पनि अगाडि सारेँ, अनि यसरी कलरहरू तपाईँले अगाडि सारेर थोरै यसलाई कलर राम्रो बनाउन सक्नुहुन्छ, भिडियो क्वालिटी अलिकति राम्रो। त्यस पछाडि यसलाई राइट गरिसके पछाडि फेरि भिडियोलाई यहाँ तल जुन तपाईँको यहाँनिर तपाईँको जुन साउन्ड छ भोल्युममा क्लिक गर्नुहोस्। भोल्युममा क्लिक गरिसकेपछि यो भोल्युमलाई फेरि धेरै अलिकति 330 400 जतिको अगाडि बढाउनुहोस्।
मोबाइलबाट भिडियो एडिट कसरी गर्ने?
यति भइसके पछाडि अब हाम्रो भिडियो भइसक्यो। किनभने यहाँदेखि पछाडि हामीले क्रप गरिराख्छौँ, क्रप गरिराख्ने भएको कारणले गर्दा कुन भोल्युम सानो कुन भोल्युम ठुलो हुन्छ, तर हामीले नर्मली भोल्युमभन्दा थोरै अगाडि अहिले नै अलिकति ठुलो बनायो भने पछि हेर्नलाई सजिलो हुन्छ र सुन्ने मान्छेलाई पनि अलिकति ठुलो भोल्युममा सुनिन्छ र राम्रो हुन्छ। अब यति भइसके पछाडि यहाँदेखि
मोबाइलबाट भिडियो एडिट कसरी गर्ने?
यो भागलाई फेरि मैले क्रप गर्दैछु। सेम प्रोसेस, फेरि यहाँ क्लिक गर्ने। क्लिक गरिसके पछाडि यहाँ तल जुन स्प्लिटको नक्सा छ स्प्लिटमा क्लिक गर्ने, यसलाई काट्ने अनि फेरि अलिकति प्ले गर्ने।
कसरी गर्ने?
अब यहाँबाट फेरि अर्को भाग मैले फेरि यहाँ तल स्प्लिट गरेर यो बिचको भागलाई फेरि क्लिक गरेर यो भागलाई मैले डिलिट गरेँ। अब यसरी हाम्रो एउटा भिडियो जोडिन्छ।
मोबाइलबाट भिडियो एडिट कसरी गर्ने? भिडियो एडिटिङका लागि
अब यो जुन जोडिएको भाग छ यसलाई थोरै राम्रो बनाउनुको लागि फेरि यो जुन बिचको भाग छ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर तपाईँले यहाँ रहेको कुनै पनि ओभरलेहरू युज गर्न सक्नुहुन्छ। मानौँ फ्रीको मात्रै, अरू प्रोको हामीले पेड गर्नुपर्ने हुन्छ मन्थली। जस्तै यहाँ एउटा फ्री छ, यसलाई मैले क्लिक गरेँ। यसलाई मैले क्लिक गरिसके पछाडि यसरी हाम्रो भिडियो अलिकति राम्रो बन्छ।
मोबाइलबाट भिडियो एडिट कसरी गर्ने? भिडियो एडिटिङका लागि
हो, यसरी भइसके पछाडि अब हामीले यो भिडियोमा यहाँ कुनै पनि फोटोहरू ल्याउनु पर्ने हुन्छ, अगाडि देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ ओभरले यहाँ जुन तल लेखेको छ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर फेरि एड ओभरलेमा फेरि क्लिक गर्नुहोस्।
क्लिक गरिसके पछाडि अब यहाँ चाहिने कुनै पनि फोटो तपाईँले ल्याउन सक्नुहुन्छ। फोटो अथवा तपाईँले कुनै पनि फोटोहरूलाई रिमुभ ब्याकग्राउन्ड भनेर फोटो डाउनलोड गरेर ब्याकग्राउन्ड रिमुभ गर्नुभएको छ भने त्यसरी लिन सक्नुहुन्छ। जस्तै यहाँनिर मैले ब्याकग्राउन्ड रिमुभ गरेको फोटोहरू छ। मानौँ मैले एकछिनको लागि यो युट्युबको लोगो ल्याउने भए यसलाई एड गरेँ। अब यसरी एड गरेर यसरी आउँछ। यो चाहिँ कसरी आउँछ भने तपाईँ आफ्नो यहाँनिर क्रोममा गएर यहाँनिर कुनै पनि फोटो तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तै युट्युब पिक भनेर मैले सर्च गरिसके पछाडि यसरी युट्युबको इमेजमा गएर यसरी फोटोहरू आउने हो। अनि मैले कुनै पनि फोटोलाई रेन्डमली चुज गरेर मानौँ यो फोटोलाई मैले कुनै पनि फोटोलाई यसलाई चुज गरेँ। चुज गरिसके पछाडि यसलाई मैले डाउनलोड गरेँ। डाउनलोड भइसके पछाडि फेरि यहाँ गएर रिमुभ ब्याकग्राउन्ड यसमा क्लिक गरिसके पछाडि अब भने तपाईँको यस्तो इन्टरफेस खुल्छ। यो एउटा वेबसाइट, यसमा क्लिक गरेर चाहिँ तपाईँले यहाँ अपलोड इमेजमा क्लिक गरेर यसमा क्लिक गरिसके पछाडि सो भिडियो फोटोलाई तपाईँले यहाँनिर इनपुट गरेर डन गरेर यसरी चाहिँ तपाईँको पछाडिको रिमुभ ब्याकग्राउन्डहरू रिमुभ हुन्छ। भइसके पछाडि तपाईँले यहाँ तल जुन डाउनलोडको नक्सा अप्सन छ, यो डाउनलोडको अप्सनमा क्लिक गरेर तपाईँले फ्रीमा क्लिक गरेर डाउनलोड गरेर यस्तो पछाडि ब्याकग्राउन्ड नभएको बनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो फोटो पनि बनाउन सक्नुहुन्छ अथवा कुनै पनि चिजको ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्न सक्नुहुन्छ। यसरी नै गरिएको चिज हो। अब यसलाई चाहिँ हामीले अब कसरी चाहिँ भिडियोमा क्वालिटी ल्याउने भन्दाखेरि चाहिँ कसरी स्टाइलहरू दिने भन्दाखेरि चाहिँ अब यसलाई क्लिक गर्ने, यहाँनिर क्लिक गरिसके पछाडि यहाँनिर हाम्रो जुन की छ क्रोमा की, यसलाई क्लिक गर्ने। यसलाई हामीले बाहिरबाट झार्ने हो अथवा पछाडिबाट तान्ने हो, कसरी चाहिँ हामीले यसलाई चाहिँ तपाईँले कसरी चाहिँ आफ्नो तरिकाले म्यानेज गर्न सक्नुहुन्छ। जस्तै मैले यो भागलाई माथि लग्देँ, माथि लगेर यहाँनिर जुन क्रोमा की छ यसमा क्लिक गरेर एउटा मैले की दिएँ, यहाँ तपाईँको की बसिसकेको छ। अब कतिको डिस्टेन्समा चाहिँ यसलाई मैले झार्ने, जस्तै यतिको डिस्टेन्समा झार्ने हो भने यसलाई मैले तल तान्दा भयो। यसरी तानिसके पछाडि भनेको तपाईँको यहाँ आफै अटो एउटा की बस्यो। की बसिसके पछाडि अब तपाईँको यसरी झरेको देखिन्छ। अब यसलाई अलिक स्टाइल दिने भने यो दुइटाको बिचमा राखेर यहाँनिर जुन यो एउटा लेयर छ यसलाई क्लिक गरेर यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ, कतिको फास्ट कतिको स्लो अथवा फास्ट स्लो यसरी चुज गर्न सक्नुहुन्छ भने तपाईँले यसलाई जस्तै यहाँबाट मैले डाउन गरेँ, डाउन गरिसकेर फेरि यसलाई ठुलो अगाडि बढाउन चाहनुहुन्छ भने कतिको डिस्टेन्समा त्यतिको डिस्टेन्समा राखेर यसलाई जुम गरेर तान्नुहोस्। जुम गरेर तानेपछि तपाईँको आफै अटो यसरी चाहिँ
मोबाइलबाट भिडियो एडिट कसरी गर्ने?
यसरी आउने गर्दछ। अब काट्ने यहाँदेखि यता यसलाई स्प्लिट गर्ने भने सेम प्रोसेस, यसमा क्लिक गरेर यहाँ तर स्प्लिटमा गएर स्प्लिट गरेर चाहिँ यो पछाडिको भागलाई यहाँबाट तपाईँले डिलिट गर्न सक्नुहुन्छ। डिलिट गरिसकेपछि यसरी
मोबाइलबाट भिडियो एडिट कसरी भिडियो एडिटिङ
चाहिँ हाम्रो आउँछ। अब यो यसलाई क्रोमा कीलाई चाहिँ अब यो जस्तै मेरो यो भिडियो छ, यो भिडियोलाई पनि थोरै यहाँदेखि यहाँसम्म मैले लगेर यसलाई स्प्लिट गरेँ। एडिटमा गएर मैले यहाँनिर स्प्लिट गरेँ यसलाई। यति भइसकेपछि यहाँ काट्यो, काटिसकेपछि यो भागलाई पनि मैले फेरि अब यहाँदेखि यता जुम, यो जुन काटेको भागमा क्लिक गरेँ, काटेको भागमा क्लिक गरेपछि यहाँबाट यहाँ एउटा मैले फेरि क्रोमा की दिएँ। क्रोमा की दिइसके पछाडि यो पछाडिको भागमा लगेर हल्का जुम गरिदिएँ। जुम गरेँ भने हाम्रो भिडियो यसरी चाहिँ
भिडियो एडिटिङका लागि ठुल्ठुला ग्याजेट्सहरू,
जुम हुने गर्छ। अब यो जुम भइसकेर जुम आउट भयो। यो जुम आउट भएको ठाउँमा चाहिँ यहाँ तल जुन अडियोको नक्सा छ, अडियोको नक्सामा क्लिक गरेर मैले यहाँ जुन यो एक्सट्र्याक्ट लेखेको छ यसमा क्लिक गरेर मैले यो टिकटकबाट अथवा तपाईँले क्रोममा गएर ट्युबमेट भनेर ट्युबमेट डाउनलोड गर्दा हुन्छ। त्यहाँबाट हामीले यस्ता साउन्ड इफेक्ट भनेर चाहिँ चुज गरेर चाहिँ भिडियोलाई डाउनलोड गर्न सकिन्छ। टिकटकबाट पनि डाउनलोड गर्दा हुन्छ साउन्ड इफेक्ट सर्च गरेर। सो यसलाई मैले क्लिक गरेँ। यसरी क्लिक गरिसके पछाडि यो साउन्ड आयो। यो साउन्ड चाहिँ अब कहाँनिर छ, यहाँनिर
ठुल्ठुला ग्याजेट्सहरू जस्तै ल्यापटप
यहाँ छ। यसलाई क्लिक गरेर स्प्लिट गर्दै, स्प्लिट गरेर यो अगाडिको भागलाई फेरि मैले सेम डिलिट गरेँ र यसलाई थोरै तानेर यहाँ राखिदिएँ। अब चाहिँ यसरी चाहिँ हाम्रो भिडियो बन्छ।
का लागि ठुल्ठुला ग्याजेट।
यति भइसके पछाडि थोरै भिडियो यस्तो बन्छ।
मोबाइलबाट भिडियो एडिट कसरी गर्ने? भिडियो एडिटिङका लागि ठुल्ठुला ग्याजेट्सहरू
यसरी चाहिँ हामीले भिडियो एडिट गर्न सकिन्छ भने अब यहाँनिर हामीले कुनै कुरा लेख्नु पर्यो र लेखेर देखाउनु पर्यो भने सेम यहाँ तल टेक्स्टमा जाने। टेक्स्टमा गइसके पछाडि तपाईँले के लेख्न चाहनुहुन्छ, जस्तै एड टेक्स्टमा गएँ मैले। एड टेक्स्टमा गइसके पछाडि यहाँनिर मैले भिडियो एडिट भनेर लेखेँ। त्यसपछि यो फन्टहरू भयो, कस्तो खालको फन्ट चाहिँ तपाईँले युज गर्न चाहनुहुन्छ, स्टाइलहरू भयो, जस्तै यस्तो खालको स्टाइलमा राख्ने हो कि, कलरहरू भयो, इफेक्टहरू भयो, योनिर एनिमेसनहरू भयो है, फ्रीको एनिमेसनहरू तपाईँले जुनै पनि युज गर्न सक्नुहुन्छ। जस्तै मानौँ यो एनिमेसन मैले युज गरेँ भने
ग्याजेट्सहरू जस्तै ल्याप
यसरी चाहिँ हामीले यो लेखेको कुरालाई पनि यहाँनिर राख्न सक्छौँ।
गर्ने। भिडियो एडिटिङका लागि ठुल्ठुला ग्याजेट्सहरू जस्तै
हो, यसरी हामीले बनाउन सक्छौँ भने अब भने यसलाई पनि फेरि हामीले क्रोमा की दिएर यहाँनिर यो की युज गरेर चाहिँ हामीले माथिबाट झरेको बनाउँदा पनि भयो। यसरी क्रोमा की दिने अनि यतिकोमा तानेर यसलाई तल झारेँ। झारिसके पछाडि यहाँबाट मैले फेरि लेयर एउटा राम्रो युज गरेँ अनि यसरी युज गरिसके पछाडि हाम्रो भिडियो यसरी बन्छ।
मोबाइलबाट भिडियो एडिट कसरी गर्ने? भिडियो एडिटिङका लागि ठुल्ठुला ग्याजेट्सहरू जस्तै
हो, यसरी चाहिँ हामीले यहाँनिर कुनै पनि चिज चाहिँ हामीले युज गर्न सक्छौँ। अब फेरि हामीले ट्युबमेटमा गएर तपाईँले ग्रिन स्क्रिनहरू भिडियो भनेर सर्च गर्नु भने जस्तै YouTube green screen, subscribe green screen, त्यहाँबाट फ्रीको ग्रिन स्क्रिनहरू हुन्छ, त्यो डाउनलोड गरेर हामीले यहाँनिर फेरि यहाँ जुन ओभरले छ ओभरलेमा क्लिक गरेर हामीले यहाँबाट चाहिँ ग्रिन स्क्रिनहरू ल्याउन सकिन्छ। जस्तै यहाँनिर भएको ग्रिन स्क्रिनहरू, यस्तो ग्रिन जुनै पनि ग्रिन स्क्रिनहरू छ, मसँग धेरै ग्रिन स्क्रिनहरू छ, तपाईँले पनि डाउनलोड गरेर ल्याउन सक्नुहुन्छ। यहाँबाट चाहिँ यसरी आएको ग्रिन स्क्रिनलाई चाहिँ हामीले जस्तै मानौँ यो ग्रिन स्क्रिनलाई मैले यसलाई एड गरेँ। एड गरिसके पछाडि यो भागलाई यहाँ लगेर राखिदिएँ। राखिसके पछाडि यहाँ तल जुन तपाईँको रिमुभ बिजी छ, रिमुभ बिजीमा क्लिक गरेर यो जुन क्रोमा की छ यसमा क्लिक गरिसके पछाडि यसलाई मैले साह्रै यहाँ ल्याएँ भने यसरी हट्छ पछाडिको ग्रिन। त्यसपछि मैले यसलाई ओके गरेँ। ओके गरेर फेरि ब्याक गएर यहाँनिर हाम्रो जुन अघिको एडजस्ट छ, एडजस्टमा गइसके पछाडि यो ग्रिन कलरलाई नै यहाँनिर जुन एचएसएलमा गएर जुन यो ग्रिन कलर छ यसलाई चुज गरेर यता माइनसमा लगिदिनुहोस्। माइनसतिर गएपछि अब तपाईँको फुल्ली ग्रिन हराउँछ। ओके गरिसके पछाडि अब भने तपाईँको यसरी बन्छ।
मोबाइलबाट भिडियो एडिट कसरी गर्ने? भिडियो एडिटिङका लागि ठुल्ठुला ग्याजेट्सहरू जस्तै ल्यापटप, म्याकबुक या अन्य कुनै कम्प्युटर आवश्यक पर्छ भन्ने हुँदैन। सामान्यतया
हो, यति भइसके पछाडि फेरि सेम प्रोसेस मैले अब यसलाई यहाँबाट काट्नु पर्यो। यसलाई स्प्लिट गरेँ, यहाँबाट मैले स्प्लिट गरेँ अनि फेरि यो पछाडिको भागलाई डिलिट गरिदिएँ। डिलिट गरिसकेर यसरी चाहिँ हामीले यस्तो चिजहरू पनि ग्रिन स्क्रिनबाट लिएर राख्न सकिन्छ। यसरी राखिसके पछाडि भिडियोहरू यसरी नै हो एडिट गर्ने।
मोबाइलबाट भिडियो एडिट कसरी गर्ने? भिडियो एडिटिङका लागि।
एडिट भइसके पछाडि अब तपाईँले आफ्नो यहाँ कुनै पनि सानो लोगो यहाँनिर राख्न चाहनुहुन्छ भने सेम फेरि ओभरलेमा, यहाँबाट फेरि ओभरलेमा क्लिक गरेर ओभरलेबाट एड ओभरलेमा गएर कुनै पनि तपाईँको फोटो रिमुभ बिजी गरेरै राखेको अथवा तपाईँको लोगोहरू छ भने लोगोहरू कुनै पनि चिज चाहिँ तपाईँले ल्याएर, जस्तै मानौँ फोटोजमा गएँ म, फोटोजमा गएर यहाँ मैले रिमुभ बिजी गरेर राखेको मेरो फोटोहरू छ। जस्तै मानौँ यो फोटोलाई क्लिक गरेँ, एड गरेँ। एड गरिसके पछाडि यसलाई मैले ब्याक गरेर यहाँनिर जुन तपाईँको यो फोटोमा क्लिक गरिसके पछाडि यहाँ जुन तपाईँको यहाँ मास्क लेखेको छ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि यसलाई क्लिक गरेर यसरी तपाईँले अब यसलाई साइज दिन सक्नुहुन्छ। यसरी साइज दिइसके पछाडि यहाँ तपाईँले ओके गर्नुहोस्। ओकेमा क्लिक गरिसके पछाडि अब भने यसलाई लगेर तपाईँले सानो साइज बनाएर यहाँ माथि यसरी राख्न सक्नुहुन्छ। राखिसके पछाडि यसलाई पुरै आफ्नो भिडियोभरि तान्नुहोस्। भिडियोभरि तानिसकेपछि तपाईँको यसरी यो लोगो भएर साइडमा यसरी बस्छ।
मोबाइलबाट भिडियो एडिट कसरी गर्ने? भिडियो एडिटिङका लागि ठुल्ठुला ग्याजेट्सहरू जस्तै ल्यापटप, म्याकबुक या अन्य कुनै कम्प्युटर आवश्यक पर्छ भन्ने हुँदैन। सामान्यतया हामीले चलाइरहेको मोबाइलबाट पनि एकदमै राम्रो भिडियो एडिट।
यसरी चाहिँ हामीले भिडियो एडिट गर्न सकिन्छ। यसरी नै क्रप गरेर क्रोमा कीहरू युज गरेर तपाईँले जस्तो पनि बनाउन सक्नुहुन्छ आफ्नो भिडियोलाई। यसरी चाहिँ तपाईँले भिडियोहरू एडिट गरेर आफ्नो युट्युब च्यानलमा अपलोड गर्न सक्नुहुन्छ।